पूजा पनि यहाँ हामीले गऱ्यो है आज। यहाँ हाम्रो दाईहरू चाहिँ यहाँ रिबन काट्दै हुनुहुन्छ। हाम्रो भाइ विशाल भाइ,
हजुर।
यो चाहिँ म है।
यो चाहिँ म हो।
यो चाहिँ म। ओए, so welcome back to my YouTube channel Little Rhino Vlogs. Once again new day new vlogs. आजको ब्लग्समा चाहिँ हाम्रो यो के अरे विश्वकर्माको पूजाको छ होइन। हामी चाहिँ आज विश्वकर्मा मनाउँदैछ। अब यहाँ दाईहरू सबै हुनुहुन्छ। हरि दाई, ह्यारी दाई, ह्यारी।
म पनि आफ्नो युट्युब च्यानल खोल्नु लाग्छु। मेरो युट्युब च्यानलमा धेरै सब्सक्राइब हुनु पर्यो।
सब्सक्राइब गरिदिनु।
रुक्सन भन्दा बढी मेरो हुनु पर्यो। एक दिनमै सब्सक्राइब हुनु पर्यो। कति भाइ, कति हुन्छ?
2000।
2000 हुनु पर्यो है भाइ।
2000।
नबिर्सिकन।
अनि यो के हो त नि, यो युक्रेनको झन्डा बनाएको तपाईँले?
यो दुईटा
निलो र पहेँलो युक्रेनको झन्डा बनाएको छ बुढाले।
तिनवटा हान्नु पर्यो।
रातो हालिदियो म त।
त्यता हेर्ने।
दुईटा मिल्छ नि?
मिल्छ।
अनि रुक्सनको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु।
Little rhino.
यो मैले यो पनि लिएर आएको छु है, माथि उयो माथि टाँस्ने होइन, अहिले पानी रोकेपछि चाहिँ गर्ने। ल अहिले यहाँ हाम्रो पूजा हुँदैछ। यहाँ हेर्छ दाइ, यो राखिदिनु।
कहाँ गयो मेरो गाडी?
यो चाहिँ हाम्रो गाडीहरू है, गाडीहरू लाइन लगाएर बसेको छन्। त्यो उता रिबन काट न। गाडीहरू चाहिँ हाम्रो यही हो। अनि यो हाम्रो भरतपुरको अफिस। आज हामी चाहिँ पूजा गर्दैछौँ। उता तल चाहिँ गाडीहरू छ। आज यिनीहरूलाई पनि अब पूजा गर्ने। पानी पर्दैछन् होइन, अब त्यही भएर अब आकाशे पानीले नै वास गरेको छ होइन। गाडीहरू चाहिँ त्यस्तो अब धुने जरुरत चाहिँ छैन जस्तो लाग्यो। पुछपाछ चाहिँ गरिन्छ हामीले होइन, अनि रिबनहरू टाँसिन्छ, पूजा गर्नु पऱ्यो गाइस। त्यही हो, आजको ब्लग्समा चाहिँ हाम्रो चाहिँ विश्वकर्माको पूजाको रहनेछ है।
बोक्न नि आउँदैन नि भाइ।
जाउँ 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 जाउँ। सो अहिले चाहिँ हामी गाडीहरूलाई चाहिँ हाम्रो गाडीहरूलाई पूजा गर्न गएको छ है। पानी पऱ्यो कि झ्याउ। धोएको गाडी
बाहिरबाट धोइहाल्यो त पानी परेर।
गाडीहरू अलिक ब्याक गर्नु न यार।
मलाई रुचाउने भयो यार।
यति पानी र रोजाएर के हुन्छ क्या भाइ?
मलाई चिसो लाग्छ नि त भाइ यार।
ब्याक गरौँ त गाडीहरू, यसलाई अलिकति ब्याक गरौँ। सबै गाडीहरू एकै लाइनमा राखौँ। सो हामीले चाहिँ आज हाम्रो पण्डित पाएको छ है, टुप्पी भएको पण्डित। यहाँ हेर्नु नि दिदी, दिदी टुप्पी चाहिँ सही हो कि?
त्यो बासी सामान लिएर आएछ सबै सालेले।
यो के वैष्णवको के बासी हुन्छ?
त्यो 3 दिन पहिला बनाएको।
तपाईँको सम्धिको हो यो। नेटवर्किङ कसले गरेछ त्यहाँ?
सम्झियो।
पुण्य 50 सौरा पौडेलले गरेछ। ल पूजा गरौँ न दिदी, अबिर लिनु छिटो
छिटो
छिटो अनेको। नुहा छ, नुहा छ, नुहाएको होइन दिदी?
म नुहाउँदिनँ कहिले नि, त्यही नुहाउँछ एकदम।
हाँ? पण्डितले लगाइदिनु, पहेँलो लगाइदिनु, फेरि काम त रातो लगायो नि। ल पण्डितलाई टिका लगाइदियो, अब पण्डितले उ गर्नु पर्यो नि।
केही भएन, ठिक छ एकदम।
नरिवल फुटाउँछ कि फुटाउँदैन?
ठिक छ के?
नरिवल अहिले फुटाउँदैन।
हेर्नु यहाँ, हेर्नु हेर्नु, ल हेर्नु, ठिक छ नि? राम्रो छ नि?
आमा, दाइ आइफोन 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 एप्पल। ओ पण्डित बा के हो, पूजा नगर्ने?
देखाएर चाहिँ उयो हेर नि त, टिका लथालिङ्गै बनाएको।
हाँ? केही छैन, कपाल नभएको मान्छेलाई। पण्डित बुवा अनि यसमा उस छ। आजको हाम्रो पण्डित पूर्णे प्रसाद शर्मा पौडेल। पण्डित बुवा सबै छ नि होइन सामानहरू?
छैन।
के पाउनु भएन हजुरले? के पाउनु भएन? धोती पाउनु भएन? किन प्यान्ट लगाएर आउनु भएको त अनि? मोडर्न पण्डित भएको? टिका गाडीलाई चाहिँ के गर्छ त अनि?
आधा किलो
बुढोले टिकै बनाइदियो यार।
लड्डु लानु पर्छ 700 रुपियाँको यो पनि यो महँगो हुन्छ नि, यो त महँगो।
जय विश्वकर्मा बाबा।
यो हो नि त तरिका पूजा गर्ने। हामीले चाहिँ यो पण्डितलाई चाहिँ बनारसबाट अल the way होइन लिएर आएको छ टेकमाइनलाई पूजा गर्नको लागि। हिजो राति भर्खरै झरेको हो, भैरवाको नाका हुँदै हाम्रो बनारसको पण्डित चाहिँ यहाँ आउनुभएको छ है।
त्यही त पऱ्यो नि।
पण्डित भाइ हामीलाई टिका लगाइदिनु। बनारसको पण्डित है यो। ए हेरी दाइ, बनारसको पण्डित आउनुभएको छ यहाँ।
बनारसको आएको छ।
हिजो भर्खरै भैरवाको नाकाबाट लिएर आएको।
मन्त्र त्यो के
पहेँलो लगाउँछौ नि?
भन्सार तिरेर।
भन्सारतिर लिएर आएको।
पहेँलो केही हुन्न के रातो लगाउनु।
सबैलाई लगाइदिनु दिदी।
मलाई त लाग्दैन, लगाउनु मन छ, पण्डितले त लगाइदिनु।
दक्षिणा दिनुपर्छ है बनारसको।
हामी त लगाइसक्यो।
राम्रो गाडी चलाउनु।
मापसे नगर्ने,
रातो गाडी थोरै चलाउने।
मापसे कहिले नगर्ने।
नयाँ पण्डित त नयाँ रातो मात्रै लगाइदिनु है।
त्यसलाई लगाइदिनु रविलाई।
कस्तो लगाइदियो त्यता?
यहाँ आइज
रवि
दाइ आउनु।
ल गाडीमा लगाइदिनु।
गाडीमा नि लगाइदिनु, कसो लगाइदियो भनेको पण्डित बुवा।
हिँड्न भनेको मैले कस्तो
आइसी आइसी मात्रै चल्छ अरे यो पण्डितलाई।
संसारको गाडीमा नि परमेश्वर राम्रो होस् हाम्रो गाडी।
यहाँ नि गरिसक्ने मेरो गाडी त अगाडि नै, मेरो गाडी
टिका खै त लगाइदिएको अनि? टिका खै त? चामल मात्रै फालेछ यार। हिजो राति बनारसबाट लिएर आएको पण्डित टिका लगाइदिन्छ, चामल मात्रै फाले। भैरवाको नाकाबाट भन्सार छोडेर लिएर आएको।
यो हो त तरिका।
त 9 बजीसम्म नसुत क्या? कसो दिएको दाइ?
9 बजी।
दिदी त्यो गाडी ल्याउने।
लड्डु पार्दै।
मालो भाउ, मालो भाउ,
ए विश्वकर्मा बाबा,
टिका लगाइदिनु ट्रकमा।
टिका लगाइदिनु यति भएपछि लागिहाल्यो त नि।
कस्तो पण्डित रहेछ यार, कामचोर रहेछ यार यो पण्डित यार। भैरवाको नाकाबाट पठाइदिनु पऱ्यो घर अब है। टिका भनेको
ए राम्रो हो। ए जुङ्गे
जुङ्गे बाजे
ए विश्वकर्मा बाबा रक्षा गर्नुहोस् गाडीलाई। सही सलामत।
सेम त्यो अक्षिता फालेर पूजा हुन्छ भन्छ। अबिर दल्ने होइन।
यो फाइबर साइबर पनि चाँडै जाओस्।
फाइबर चाँडै जाओस् होइन।
ओम नमः शिवाय।
अब ओम बनायो।
मन्त्र पनि हान्नु। के के पुजारी हो यस्तो?
कहाँ ल्याएर राखेको यस्तो हिलो?
यता आउनु, यता। हिलोमा तपाईँ छिर्नै पर्छ क्यारे, यस्तो हिलो छ है।
गाडी कसले हालेको यहाँ? ल पछाडि गरिदियो गाडी।
मिल्दैन रे।
कसले ल्याएर राखेको यहाँ?
दिनु। ए त्यहाँ हुन्न। पानी परेर ऊ भयो के, त्यो डोरीहरू टाँस है गाडीहरूमा। हाँ पण्डित बाले चाहिँ आज पूजा चाहिँ भ्याउनु भयो भन्ने भएको छ होइन। बनारसको पण्डित अनि इन्जिनमा फुकालेर पूजा गर्दै रे, पण्डित काम नलाग्ने रहेछ के।
इन्जिन बन्द गरेर राखेको मैले।
त्यसै बाहिरबाट चामल फाल्यो, इन्जिन माथि निकालेर हुन्छ, राखे हुन्छ एकछिन, पूजा गर्छ पण्डितले। ओ बुढो, त्यो ट्रकहरूको नि इन्जिन निकाल्नु पर्यो नि। चामल फाल्यो यति भएर इन्जिन, यो इन्जिन, यसको इन्जिन, यसको इन्जिन
छैन, इन्जिन खुल्दैन यसको।
चाबी खै यसको? सबैको चाबी एकचोटि ल्याउनु चाहिँ। ए दाइ के हो, यहाँ चाहिँ हाम्रो प्रसाद काट्दै हुनुहुन्छ है।
अनम्यारिड है हरि दाइ। रुक्सन हरि दाइ पनि अनम्यारिड हो कि?
अनम्यारिड हो दाइ तपाईँ? अनम्यारिड हो?
बिहाको छैन, बिहा गरेको छैन।
अनम्यारिड हो?
अँ, बिहे भएन अरे क्या दाइको।
भाउजूलाई पठाइदिन्छु, अनि त्यसपछि अनम्यारिड देख्छ, अनि त्यसपछि जिल्ला अदालत भ्याउनु पर्ला अहिले।
हरिलाई खोजीमा है। अँ के दाइहरू त
गुड गुड।
दाइ अनम्यारिड हो क्या
त्यो बाइकहरू पूजा गर्ने है,
गरिसकेँ मैले।
त्यो रिबन बाँधौँ न दाइ,
मेरो स्कुटी गरिदिनु न दाइ।
बाहिर छ, यिनीहरूले गरिसक्यो बाहिर छ।
दाइ मेरो स्कुटी रिबन टालिदिनु न
रिबन त्यत्रो लिएर आएको छ, रिबन बाँधौँ न यार।
रिबन थुप्रै छ अहिले भर्खर।
मलाई पनि।
उसले अरविन्दले काटिरहेको छ रिबन।
ए गरे अझ के राखिदियो क्या सर भाइ?
ऊ रिबन उसमा पनि लगाइदियो।
त्यो रिबन काटिरहेको छ हाम्रो।
4 लाखको बाइकमा।
ए
ए मा भोटे त भोटे नै जिन्दगी कसले
ब्याक टु किचन है guys, back to kitchen. So आज विश्वकर्माको दिन चाहिँ हाम्रो यहाँ परिकारहरू पाक्दैछन् हाम्रो माइला बाउले। यो चाहिँ आजको है विश्वकर्मा पूजाको लागि पार्टी सबैजनालाई। यहाँ प्याजहरू काट्नु भइसकेको छ हाम्रो माइला बाउले होइन। अब अरू के बाँकी छ माइला बाउ? आज के खाने? बिरयानी? हाँ बिरयानी हो कि मासु हो?
मासु चिउरा।
मासु चिउरा रे आज चाहिँ है, बिरयानी होइन है, मासु चिउरा रे। तेल पाक्दैछन्, मासु रेडी छ, चुरा पनि रहेछ यहाँ, चुरा आइसकेको छ। गाइज अहिले चाहिँ हाम्रो मासु रेडी भएको छ होइन, खाँदैछ, त्यसलाई पनि खाइरहेछ। ए गाइस बाहिर पानी परेको छ, we are still on भित्र छ है हामी। अनि खाजा पनि आयो, अनि त्यही हो। आज शनिबारको दिन बाहिर अब त्यति जान पाएन, विश्वकर्माको दिन भए पनि रमाइलो गर्न पाएन। अब त्यही हो, अब see you on next vlog है गाइस। आजको भ्लग चाहिँ छोटो मिठो भयो, यो भ्लग चाहिँ म यहीँ इन्ड गरिदिन्छु, अर्को भ्लगमा भेटौँला। जय नेपाल।